Namaste and welcome to Kaymu Presents The Highlight Show Season 2, powered by Colors Mobile and supported by Doko Organic Coffee. The Highlight Show मा हामी नेपाली कलाकारिता क्षेत्रका विभिन्न व्यक्तित्वलाई निम्ताउने गर्छौँ र उहाँहरूसँग रमाइलो कुराकानी गर्ने प्रयास गर्छौँ। आज पनि सोही प्रयास जारी रहनेछ। यति बेला आज हामीसँग स्टुडियोमा कुराकानीको लागि नेपाली चलचित्र क्षेत्रका एक्सन स्टार हुनुहुन्छ। चलचित्र किङ यति बेला प्रदर्शन भइरहेको छ। सोही चलचित्रका किङ हुनुहुन्छ हामीसँग यति बेला एक्सन स्टार नायक निखिल उप्रेती। स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you.
चलचित्र प्रदर्शन भइरहेको छ यति बेला, प्रतिक्रिया कस्तो पाइरहनु भएको छ?
एकदमै राम्रो र एकदम उत्साहपूर्वक, र म केही थिएटरहरू भिजिट पनि गरेँ र दर्शकहरू एकदमै उत्साहित हुनुहुन्थ्यो र म पनि खुसी छु।
दर्शकहरूले त्यो हलमा पुग्दाखेरि उचालेर निखिल उप्रेती निखिल उप्रेती भनेको त्यो जुन माहौल हुन्छ कस्तो लाग्छ?
हजुर,
कहिलेकाहीँ यसो एकान्तमा बसेर सम्झिँदाखेरि त्यो माहौल, त्यो चिचाहाट, मान्छेको माया।
माया पाउँदाखेरि खुसी कसलाई लाग्दैन? डेफिनेटली आफूले काम गरेको मेहनतको रिजल्ट हो त्यो माया, होइन? एकदमै खुसी लाग्छ र खुसी सँगसँगै मेरो कामको कमी कमजोरी आउने हो कि, होइन? तर एनिवे अहिलेसम्म चाहिँ उहाँहरूको प्रेमले गर्दाखेरि जोस छ, जागर छ, गरिरहेको छु र रिजल्ट पनि राम्रै पाइरहेको छु।
चलचित्र किङकै बारेमा अलिकति कुराकानी गरौँ। कुन विषयवस्तुमा बनेको चलचित्र?
यो प्रेम कथामा आधारित चलचित्र हो, लभ स्टोरी हो र म एउटा प्रेमीको भूमिकामा छु, राम्रो प्रेमी।
राम्रो प्रेमी। जस्तै किङकै कुराकानी आउँदा चाहिँ ट्रेलरमा जुन हिसाबले देखियो, अब चलचित्र पनि अहिले प्रदर्शन भइरहेको छ, हेरिसक्ने मान्छेलाई थाहा भइसक्यो रियल किङ को हुनुहुन्छ भनेर।
हजुर
हेर्नु भएको छैन भने सायद अनुविक्रम शाही हो अथवा निखिल उप्रेती हो रियल किङ भन्ने पनि छ।
हजुर,
के छ खासमा चाहिँ त्यो भित्र चाहिँ?
अझ हेर्न बाँकीहरू पनि हुनुहुन्छ नि, उहाँहरूलाई सस्पेन्स किन खोलिदिनु? किङ त्यही किङ हो जसले आफ्नो प्रेमिकालाई ल्याउन सक्छ, जितेर ल्याउन सक्छ, होइन? त्यहाँ कुनै देशको लागि लडाइँ छैन, होइन? कुनै सिमानाको लागि लडेको किङ होइन, आफ्नो प्रेमको लागि लडेको किङ हो। जसले जितेर लिन सक्छ उही नै किङ हो। अब त्यसबाट त दर्शकहरूले गेस गर्न सक्नुहुन्छ।
जस्तै निखिल उप्रेतीको लागि रियल लाइफमा किङ को हो?
किङ त्यही हो जसले आफ्नो मनलाई जित्न सकेको व्यक्ति। अरूलाई जित्न सजिलो छ, अरूलाई जित्नलाई झुट बोलेर पनि जित्न सकिन्छ, देखावा गरेर हरेक चिज छ जित्नलाई, तर आफूलाई जित्न सकिँदैन। किनभने दुनियाँलाई आफ्नो झुटमा राख्न सकिन्छ तर आफूलाई राख्न सकिँदैन। र सहीमा किङ त्यही हो जसले आफूलाई जित्यो। किनभने बाँकी किङडम भने त हट्छ समयपछि, जस्तै नेपालको घटना, यस्तो विश्वमा धेरै किङडमहरू गए।
निखिल उप्रेती आफ्नो लागि किङ हो त आफ्नै?
एकदमै हो, म आफ्नै मर्जीको हो। तर यति हो कि दुई किसिमको किङ हुन्छ। एउटा किङ आफूलाई भन्छ तर ऊ देखाउँछ म किङ हुँ भनेर। त्यो देखाउनुको मतलब उसलाई विश्वासै छैन कि म किङ हुँ। जब आफूलाई विश्वास छैन त्यो चिज अरूलाई देखाइन्छ कि। मलाई देखाउनु नै छैन, कसैलाई होच्याउनु नै छैन। किनभने म यो पनि रेस्पेक्ट गर्छु कि सबै किङ हुन्, सबैको आमा बुवाले एकचोटि त आफ्नो बच्चालाई त मेरो राजा त भनेकै थियो नि, त्यही नै काफी छ नि किङ।
जस्तै अब किङकै कुराकानी गरिरहँदा सुटिङको क्रममा धेरै निकै रमाइला पलहरू भयो होला। सायद यो चलचित्रमा बेनिस हमालसँग तपाईँले पहिलोपटक काम गर्नुभयो, निर्देशक सबीर श्रेष्ठसँग पनि पहिलोपटक काम गर्नुभयो। अनुभव कस्तो रह्यो उहाँहरूसँग काम गरिरहँदाको?
एकदमै रमाइलो। खास काम गर्न अप्ठ्यारो तब हुन्छ जब आफू अप्ठ्यारो हुन्छ। म एकदम सजिलो व्यक्ति, म काम गर्न जान्छु, मलाई कुनै रेस्पेक्ट छैन, कसले इज्जत देला नदेला के गर्ला, म जान्छु बस मेरो काम गर्छु। र सबैसँग पहिलोचोटि भए पनि एकदमै रमाइलो एउटा फ्यामिली इन्भाइरोमेन्ट थियो र राम्रो काम, राम्रो रिजल्ट निकाल्न सकेँ।
जस्तै निखिल उप्रेती भन्ने बित्तिकै उहाँहरूको माइन्डमा एक खालको त्यो डर भनौँ अथवा एक खालको त्यो इमेज बसिरहेको छ, यत्रो ठुलो नाम, त्यस्तो कहिलेकाहीँ एक्सपिरियन्स सेयर गर्नुभएको थियो उहाँहरूले?
उहाँहरू भन्नुहुन्थ्यो, तर उहाँहरूले चाहिँ यसरी चाहिँ फर्स्ट डे उहाँहरूलाई त्यस्तो लाग्यो, तर फर्स्ट डे नै उहाँहरूको माइन्ड फेरि चेन्ज भयो, होइन एकदम कुल मान्छे। म वास्तवमा कुल छु, मलाई कसैलाई होच्याउन मन लाग्दैन। मैले भनिहालेँ नि, जो आफू होचो छ त्यसले अरूलाई होच्याउन खोज्छ, होइन? जसले आफूलाई होचो सम्झिँदै सम्झिँदैन उसले अरूलाई होच्याउनै खोज्दैन कि। र मलाई त्यो गर्नु पनि छैन। सबै आफ्नो ठाउँमा ठिक छन्, सबै आफ्नो मेहनत गरिरहेछन्। यदि भाग्य भन्ने कुनै चिज छ भने सबको आफ्नै भाग्य होला, त्यो त खोसिँदैन, चोरिँदैन, होइन? जेलस गरेर घट्दा नि घट्दैन भने बेकारको किन ऊ सबैसँग समान मित्र व्यवहारै गरिदिनु जस्तो लाग्छ। अहिलेसम्म गर्न सकिरहेको छु।
जस्तै निखिल उप्रेतीको हरेक मुभीमा कुनै न कुनै पार्ट चाहिँ भाँचिएको हुन्छ, एक्सन गर्दाखेरि कहिले हात भाँचिने कहिले खुट्टा भाँचिने त्यो भइ नै रहेको हुन्छ। यो मुभीमा कुनै पार्ट भाँचियो?
भाँचिएन मेरो शरीरको, मैले पहिला पनि मिडियामा एकचोटि कुरा गरेको थिएँ, मेरो शरीरको अलमोस्ट सबै पार्टहरू भाँचिसके। यदि मनमा पनि हड्डी भए भए त्यो पनि भाँचिन्थ्यो होला, होइन? त्यो ठाउँमा हड्डी नै छैन, त्यसैले ठिक छु, होइन? तर भाँचिनुको पनि आफ्नो एक्सपिरियन्स छ। यो शरीर हो, हामीले मेहनतको लागि यो समय छ, एउटा उमेर हुन्छ, त्यतिखेर जोस जागर देखाउने, आफ्नो जोस जागरमा कहिलेकाहीँ मिस्टेक हुन्छ, यो म यसलाई सामान्य चिज मान्दछु।
यो फिल्ममा चाहिँ त्यस्तो कुनै घटना भएन।
त्यस्तो चाहिँ भएन। अबको एक्सिडेन्टहरू भनेको चाहिँ या माइनर हुन्छ या त एकदमै मेजर हुन्छ।
किङकै बारेमा कुराकानी गरौँ, प्लस अरू मुभीहरूको पनि कुराकानी गरौँ। चलचित्र किङसँगै अरू दुईटा मुभीहरू पनि साथसाथमा प्रदर्शनमा आए।
हजुर,
यसरी चलचित्र जुत्दाखेरि फाइदा हुन्छ होला र?
जुत्छ नै। त्यो चाहिँ कस्तो छ भने फाइदा बेफाइदा भोलिको कुरा हो। हामीहरू कहिलेकाहीँ के गर्छौँ भने बहुत हिसाब किताब लगाउँछौँ, आदर्शको कुरा गर्छौँ। जतिसुकै आदर्शको कुरा गरे पनि 365 को 1 इयर हो होइन, 24 घन्टाको एक दिन हुन्छ। यसमा जतिसुकै गरे न कम हुनेवाला छ न धेरै हुनेवाला छ। जबकि प्रोडक्ट यति धेरै छ भने चाहे योसँग चाहे त्योसँग या अर्को कोहीसँग जुझ्नु त छँदै नै छ नि। कहाँ कसरी सोलो त कहिले अब हुनै सक्दैन।
निर्माता पनि हुनुहुन्छ निखिल उप्रेती, आफै पनि निर्माता हुनुहुन्छ। कतिको अप्ठ्यारो हुन्छ त्यो समयमा चाहिँ?
अप्ठ्यारो हुन्छ, त्यसमा मिलाइन्छ, पिक्चर हेरेर, पिक्चरको रेटिङहरू हेरेर यसो गरौँ भन्ने कुराहरू मात्रै हो। जुझ्नको लागि म त जहिले पनि तयार, तर सिँगरी खेल्नको लागि होइन। ए म त्योसँग जुदाइदिन्छु त्यो म त्यो कहिले पनि सोच्दिनँ। कोही पनि सानो छैन, सबै स्ट्रङ छन्, सबैले विचार गरेर बनाएको हुन्छ। म त्यो हिसाबले चाहिँ कहिले पनि होइन, तर एउटा लजिकली जाँदाखेरि यति धेरै मुभी बनिरहेको छ, एउटा न एउटासँग जुत्छ नै, त्यो स्वाभाविकमा लिनुपर्छ हो त्यसलाई।
जस्तै चलचित्र किङ तपाईँको लुटेरा पछिको अर्को रिलिज हो, करिब करिब एक वर्षको ग्यापिङ रह्यो।
हजुर,
अब भने चलचित्र चाहिँ रेगुलर इन्टरभलमा करिब एक महिनाको डिफ्रेन्समा प्रदर्शनमा आउँदैछ।
अब चाहिँ त्यस्तो छ, केही मुभीहरू मेरो छोटो छोटो समयमा आउँदैछन् र त्यो पनि कस्तो भने यहाँ धेरै चिजको अप्ठ्यारो छ कि पिक्चर रिलिजको पनि सहकार्य राम्रोसँग भइदिँदैन कि। मेरो प्लानको हिसाबले अलग्गै नै थियो। एउटा पिक्चरले आफ्नो डेट मिस गर्ने साथै मेरो पछाडिको सबै पिक्चरहरू कम्प्रेस हुन गएको हो। त्यसले गर्दाखेरि यो बिचमा मैले खेलेँ, 4-5वटा मुभीहरू गरेँ पनि, जुन मेरो लागि जरुरी पनि थियो। र अब यस पछाडि चाहिँ म चलचित्रहरू एकदमै कम, आफ्नो ब्यानर आफैले मेकिङमा, किनभने अब मेकिङमै म ज्यादा आउँदैछु, त्यो हिसाबले गर्ने मेरो प्लान चाहिँ छ।
अबको प्रदर्शनमा रहेको चलचित्रहरू निर्भय छन्, राधे छन्, त्यस पछाडि रुद्र पनि रहेको छ,
निर्भय, राधे, रुद्र म आफैले मेकिङ गरेँ, अनि संरक्षण पनि
संरक्षण पनि साथमा छ। चलचित्र रेगुलर प्रदर्शनमा आउँदाखेरि एउटा स्टारलाई अथवा लिडमा जो हुनुहुन्छ उहाँलाई चाहिँ इफेक्ट पर्छ कि पर्दैन?
रेगुलर आउँदा त डेफिनेटली इफेक्ट पर्छ नि, त्यो त पर्छ नै। त्यही भएर सकभर हामी
दर्शकहरू कम हुने अथवा बाढिने कुराहरू केही हुन्छ?
बाँडिने भन्दा पनि हेरिराख्दाखेरि फेरि कति हेर्नु, अरूको पनि हेरौँ न, फेरि चेन्ज गरौँ भन्ने सोच हुन्छ। तर मैले अहिले गरिरहेको मुभीहरूमा एटलिस्ट यति चाहिँ छ कि अलग अलग कथावस्तुहरू, बिल्कुलै अलग अलग कथावस्तु चुज गरेको छु। एउटा चलचित्र अर्को चलचित्रसँग मिल्दैन, त्यति कथावस्तुहरू मिल्दैन, अलग टाइपको चाहिँ छ।
संरक्षणमा कस्तो छ भूमिका निखिल उप्रेतीको?
संरक्षण एउटा पोलिटिकल थ्रिल हो, त्यो चाहिँ राम्रो कथावस्तु। त्यसको बारेमा इन्टरभ्यूमा के भने त्यो पोलिटिकल थ्रिल हो। अहिलेको जुन देशको अवस्था छ नि, राजनीतिक पार्टी त्यत्तिकै छन्, जो पार्टी पनि अलिकति इलेक्सन जितेर माथि आउँछ या अलिकति पावरफुल हुन्छ, केही जनतालाई चाहिँ कन्भिन्स गर्न सक्यो, जातीयताको कारण होस् चाहे कुनै पनि कारणले, अनि ऊ चाहिँ पावर सो गर्न थाल्छ। अनि पावर सो कहाँ गर्ने? जहाँ पावर छ। अनि पावर कोसँग छ? सुरक्षासँग हुन्छ। जो सुरक्षासँग सम्बन्धित प्रहरीहरूलाई चाहिँ उनीहरूले दबाउन खोज्ने, म्यानिपुलेट गर्ने, त्यो चिजहरू सुरु हुन्छ। हो, त्यही विडम्बनाभित्रको कथा हो त्यो। राम्रो कथावस्तु छ त्यो पनि।
निर्भयमा
निर्भयमा चाहिँ एउटा त्यसमा पनि प्रहरीकै हो है।
विशेष गरी अलिकति मैले तपाईँलाई यहाँनिर रोकेँ, विशेष गरी निखिल उप्रेती चाहिँ धेरै जस्तो प्रहरीको भूमिकामा देखिने पनि त्यो निकै नै धेरै चलचित्रमा छ, जस्तै भैरवकै कुरा पनि होस् अथवा अरू कुराहरूमा त्यो प्रहरीकै भूमिकामा चाहिँ खास किन?
त्यो भैरव प्रहरीको भूमिकामा भैरवबाट दर्शकहरूले यति धेरै मन पराइदिनु भयो प्रहरीको। त्यस पछाडि दुईटा खेल्ने साथै मैले अहिले बन्द गरेँ, प्रहरीको भूमिका म अहिले आउँदिनँ र प्रहरीको क्यारेक्टरलाई म अब त्यति सजिलै हल्का चलचित्रमा लिएर जान नि चाहन्न, किन म आफै प्राउड गर्छु नेपाल प्रहरीमाथि। अब चाहिँ मैले त्यसलाई बन्द गरेर अब सिरिज, मेरो आफ्नो सिरिजलाई अगाडि बढाउँदैछु। म भैरवलाई चाहिँ सिरिज भन्छु, त्यो चाहिँ सिरिजमा आउँछ, रियल घटना, देशकै घटनाहरू हुन्छ। त्यही भैरव सर्लाहीमा थियो होइन, तराईमा थियो, अब सरुवा भएर कुन जिल्लामा जान्छ त्यहाँको कथा त्यसरी म उठाउनेमा छु। र प्रहरीको यो दुईटा बाहेक जुन चिज चाहिँ मैले बन्द गरेँ त्यसमध्ये यो दुईटामा पनि डिफ्रेन्ट छ। यो संरक्षण भयो, इभन निर्भय चाहिँ फेरि प्रहरीको ब्याक साइडको कथा छ, उसको ड्युटी होइन, त्यो कम स्यालेरीमा काम गर्नुपर्ने बाध्यता होइन, सोसाइटीको प्रेसर, घर खर्च चलाउनु पर्ने, एउटा इमान्दार भएर बस्दाखेरि पनि कति अप्ठ्यारो छ महँगीले चाहिँ महँगीको बारेमा चाहिँ दुनियाँले जुलुस नारा उठाउँछन्, दुनियाँ चिज गर्छन्, तर प्रहरीले आजसम्म उठाउन सकेका छन्? जुलुस नारा त गर्न सकेका छैन, किन उनीहरू आफै सुरक्षासँग सम्बन्ध राख्छन्, तर महँगीले त उनीहरूलाई पनि छोएको छ होइन। यस्तै दुःख पीडाको कथा छ, यो डिफ्रेन्ट डिफ्रेन्ट छ छन चाहिँ। प्रहरी भनेपछि त्यो एउटै किसिमको त्यो चाहिँ छैन यसमा।
अलिक फरक फरक विषयहरू लिएर आउन खोज्दै हुनुहुन्छ।
हजुर हजुर
जस्तो भैरवको कुराकानी गरौँ, तपाईँ निर्देशक रूपमा पनि केही समयको ग्यापपछि भैरवको साथमा आउनुभएको थियो, अब भैरव 2 पनि बन्दैछ, त्यसो भए
हजुर हजुर, भैरव 2 पनि भन्दैछ, त्यसलाई 2 भनेर आउँदैन होला सम्भवतः, भैरव भैरव नै भएर आउँछ त्यो भैरव।
भैरव नै हुन्छ।
तर त्यसको मिसनको चिजलाई हामी कोड गर्छौँ। भैरव चाहिँ सिरिज नै हो र त्यो चाहिँ म जहिले पनि बनाउँदाखेरि प्याट्रियोटिक मुभी हो, देशको कुराहरू उठ्छ, गहन कुराहरू उठ्छ। म कमर्सियल त्यसमा लस भए पनि जे भए पनि त्यसमा चाहिँ प्राउड गर्नुपर्ने, प्रहरीले पनि एउटा गर्व गर्ने चिजहरू हुन्छ र सही मिसन सही म्याटरको उसमा चाहिँ त्यो आइरहेको छ। त्यो
जस्तै अहिलेको क्रममा चाहिँ निखिल उप्रेती निकै बिजी हुनुहुन्छ, आफ्नो सेड्युल कसरी म्यानेज गर्नुहुन्छ खासमा चाहिँ? बिहान कति बजी उठ्नुहुन्छ, सेड्युल के छ बिहानको तपाईँको खासमा?
बिहानको सेड्युल त म मोस्टली सनराइजको टाइममा उठिसकेको हुन्छु। उठ्ने टाइम मेरो लगभग फिक्स छ, म अल्छी गर्दिनँ, धेरै बेर म सुत्नै सक्दिनँ। भले होल नाइट म काम गरौँ, 4 बजे बिहान गएर सुते पनि म 1 घन्टा सुत्छु, फेरि उठ्नै पर्ने हुन्छ। सनराइजसँग म उठिहाल्छु। घाम झुल्केपछि म धेरै बेरसम्म सुत्न नै सक्दिनँ, चाहेर पनि सक्दिनँ, अल्छी लाग्छ होइन, तर सुत्न सक्दिनँ म।
एक्सर्साइजहरू कतिको गर्नुहुन्छ त्यस पछाडि?
एक्सर्साइज गरेन भने त मेरो हात खुट्टा चल्दैन, मैले एक्सर्साइज गर्नै पर्ने हुन्छ, किनभने यो सबै फ्र्याक्चरहरू भइसक्यो, जाडोको महिना त झन् सबै अक्डिन्छ। त्यसले गर्दाखेरि एक्सर्साइज गरिनँ भने खाना पनि रुच्दैन मलाई, एक्सर्साइज गरिनँ भने निन्द्रा पनि लाग्दैन। त्यसले गर्दाखेरि यो मेरो अटोमेटिक म बाध्यतामा छु कि यो सबै मैले गर्नै पर्ने हुन्छ।
एक्सर्साइजलाई के त्यस्तो फलो गर्नुहुन्छ?
त्यस्तो केही पनि छैन। म फिट हुनलाई खानामा केयर गर्छु, अलि केयर गर्ने भन्नाले म भेजिटेरियन भए हुनाले त्यसै पनि आधा त फिल्टर त्यहीँ भइहाल्यो। अनि त्यस पछाडि एक्सर्साइज चाहिँ सामान्य कुनै टाइम चाहिँ मजाले गर्छु, कुनै टाइम चाहिँ अल्छी लाग्यो भने पनि सामान्य चाहिँ एक्सर्साइज चाहिँ म गरेकै नै हुन्छु र पानी ज्यादा पिउने गर्छु।
यी सबै घुमाउनुको कारण चाहिँ नायक निखिल उप्रेती यति धेरै यङ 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 हुँदै जानुभएको छ किन हो भन्ने प्रश्नमा चाहिँ सायदै घुमाएर मैले बिचमा ल्याउन खोजेको थिएँ।
ए त्यो म यङ भएको कारण चाहिँ खोइ मलाई थाहा छैन। मैले गर्ने एक्सर्साइज हो, मैले खाने खाना त्यही हो। यो होइन कि म डाइटिङ गर्छु यो गर्छु तौलेर होइन, मलाई मन लागेको मिठो लागेको चिज म खान्छु, अनि गुलियो मन पराउँछु, त्यो हिसाबले मोटो नै हुनुपर्ने हो। त्यो कारण होइन, त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ पोजिटिभ थिङ्कको कारणले होला। म पोजिटिभ छु लाइफसँग, लाइफको पार्ट हो, दुःख पाए पनि सुख पाए पनि त्यही नै रियालिटी हो, जुन छ त छ होइन, र म पोजिटिभ छु, त्यसले गर्दाखेरि पनि सायद हुन सक्ला।
Kemu presents the highlight show season 2 मा यति बेला पालो भएको छ एउटा छोटो कमर्सियल ब्रेक। यो ब्रेक पश्चात हामी थप कुराकानी लिएर अवश्य पनि आउनेछौँ, हेर्दै गर्नुहोला। Alright, Kemu presents the Highlight Show Season 2 powered by Colors Mobile and supported by Doko and Coffee. यति बेला हेर्दै हुनुहुन्छ र हामी कुराकानी गर्दैछौँ एक्सन स्टार निखिल उप्रेतीजीसँग। फेरि पनि स्वागत छ यहाँलाई।
Thank you.
बाल्यकालमा चलचित्रप्रतिको दृष्टिकोण कस्तो थियो तपाईँको खासमा?
मेरो खास चलचित्रपट्टि दृष्टिकोण चाहिँ केही पनि थिएन भन्न मिल्छ, किनभने एक त गाउँ त्यो ठाउँ इलेक्ट्रिक थिएन, टेलिभिजनै मैले धेरै पछाडि देखेको हो। म फेरि एकदम साई नेचरको होइन, र मलाई त त्यो नाटक गर्ने एक्टिङ गर्ने भन्ने चिज त मेरो सोचमा कहिले पनि थिएन। तर म ज्याकी च्यानको फ्यान थिएँ। ज्याकी च्यान जस्तो बन्ने चक्करमा म आफैले पनि त्यतिखेर पनि धेरै औँलाहरू भाँचेँ, धेरै चिज गरेँ। म मार्सल आर्टको खेलाडी हो, ताइक्वान्डो, उसुको होइन, तर मलाई ज्याकी च्यान जस्तो अलराउन्डर बन्ने इच्छा थियो र धेरै चिज गर्न थाल्यो। अनि हाम्रो ज्याकी च्यान फ्यान ग्रुपै थियो त्यतिखेर, ज्याकी च्यान मन पराउने ग्रुप। अनि उसको फिल्म हेरेर हामी प्र्याक्टिस गर्थ्यौँ होइन, स्टेडियममा गएर पनि प्र्याक्टिस गर्थ्यौँ। अनि ज्याकी च्यानले गर्न सक्ने धेरै चिज गर्न थाले। साथीहरूले भने ए फिल्ममा गर्न त धेरै चिज गर्न सक्छस्, त्यो भित्तामा चढ्ने, समरसल्ट हान्ने, यस्तो धेरै चिज गरिन्थ्यो कि। अनि त्यो भएपछि यसो सोचेँ, हो फिल्महरू हेरिन्थ्यो, त्यो टाइपको एक्सन त छैन, अब के गर्ने, नेपाली फिल्म उद्योगमा कसैलाई नै चिनेको थिएन। अनि अब बलिउड त धेरै परको कुरा, तर त्यतिखेर त्यो चाहिँ सही डिसिजन गरियो जस्तो लाग्यो कि नेपाली फिल्ममा आएर स्ट्रगल गर्नुभन्दा बलिउडमा जाउँ कि, किनभने दुवै ठाउँमा कसैलाई चिनेको छैन, जसको चाहिँ दुवै ठाउँमा कोहीसँग चिनाजानी छैन भने त्यो दुइटै ठाउँ एउटै त हो नि, पैसाको कारणले मात्रै त्यहाँ महँगो हुने भयो। अनि मैले सोचेँ होइन फिल्म स्टडीकै लागि जान्छु, यो सम्बन्धी नै पढ्नको लागि। त्यहाँ गइयो, गएपछि मेरो मार्सल आर्टको स्किलको बारेमा पनि त्यहाँ चर्चा हुन थाल्यो। अनि एबिसिएलमा टिचरको लागि पनि कुरा आयो।
त्यस पछाडि एसिस्टेन्टको लागि अफर आयो। गर्दा गर्दै त्यहाँ काम गर्दा गर्दै पवन मैनालीजीले पिञ्जडाको लागि अफर गर्नुभयो, किनभने मेरो एक्सनको बारेमा जान्नुहुन्थ्यो। ल एउटा पिक्चर बनाउँदैछु खेल्ने हो भनेपछि पिञ्जडाको लागि आइयो। अनि त्यो डिजाइन गरियो, यसरी सात तलाबाट जम्प गर्ने, यो गर्ने, त्यो गर्ने होइन। पवनजी पनि एकदम राम्रो सोच्नुहुन्थ्यो फिल्मको लागि चाहिँ, गजब कन्सेप्टहरू। हामी दुईजना बसेर हाइलाइट के के हुनसक्छ सोच्यौँ र त्यो चिज गऱ्यौँ र आजसम्म काममा आयो।
जस्तै यो भाग्य पनि होला, तपाईँ बलिउडको लागि जानुभएको थियो, फेरि बलिउडबाट फेरि आफ्नै क्षेत्रमा आउनुभयो।
अब यो घडीको नाम भाग्य राखिदिँदाखेरि के हुन्छ होइन, किनभने त्यो पनि समयकै कुरा हो। समयलाई भाग्य भन्ने या दुर्भाग्य भन्ने त्यो चाहिँ आफ्नो विचारको चिज हो। त्यो गर्दै गइयो। म त खास भन्ने हो भने अझ पनि म कतिचोटि मैले मिडिया पनि भनिसकेँ, मेरो प्लानै छैन, म प्लानै नभए मान्छे हो। मैले केही प्लानै गरेको थिइनँ, कलाकार भई आजसम्म चलिरहेको छु। तर यति हो कि अगाडि भएको काम चाहिँ म खुब मेहनत गर्छु, जे छ त्यसमा ज्यान दिएर काम गर्ने। यो होइन कि यो काम गर्छु, यो गर्छु, यस पछाडि यस्तो हुन्छ त्यस्तो, मेरो केही क्यालकुलेसन छैन। मजाले काम गर्यो, जति सकिन्छ 100% गर्यो, फेरि अर्को काम आयो, फेरि त्यो गर्यो, आजसम्म त्यसै गरी नै चलिरहेको छ।
केही समय अगाडि तपाईँ 4-5 वर्षको ग्यापमा पनि बस्नुभयो, त्यो समयमा चाहिँ म सिक्न गएको थिएँ भन्ने जस्तो पनि कुरा थियो।
हजुर हजुर,
त्योभन्दा अगाडि चाहिँ निखिल उप्रेतीको रेगुलर मुभीहरू आइरहने, चाहिने भन्दा पनि बढी मुभी आएको हो कि भन्ने पनि एक खालको त्यो।
हो नि, चाहिने भन्दा बढी नै पनि भन्न सकिन्छ, तर त्यो बाहिरबाट हेर्दाखेरि होइन, अब प्रोफेसनली हिसाबले चाहिँ त्यो ब्लेम गर्न सकिन्छ। तर म पनि त त्यस्तो धनी फ्यामिली गर्ने एउटा किसानको छोरो, कलाकार बनाइयो, चर्चामा भइयो, अनि कमाइ खानेलाई त केही चाहियो नि। हो, आदर्शको कुरा गर्दाखेरि धेरै कुराहरू उठ्छ, म चाहिँ मजाले भनिदिने भएर मात्रै हो। र मैले त्यति क्वान्टिटीमा गर्न जरुरी थियो। मैले के आशमा चाहिँ आफूलाई चाहिँ रिजर्भ राख्ने, जुन इन्डस्ट्रीलाई मैले नै बुझ्न सकिरहेको थिइनँ। हावातालमा बन्दै जान्थ्यो पिक्चर, हावातालमा काम गर्दै गइन्थ्यो, सिधै कुरा। तर एउटा चिज चाहिँ हो, आज पनि हो मान्छेले ब्लेम गर्ला निखिल उप्रेतीले यति मुभी खेल्यो, मैले 150 वटा जति मुभी खेलिसकेँ। तर मेरो आफ्नो कोसिस, एक्लो कोसिस चाहिँ मेरो डे वानदेखि, मेरो फर्स्ट मुभीदेखि आजसम्म पनि हरेक मुभीमा मेरो आफ्नो तर्फबाट भयो भने एटलिस्ट एउटा न एउटा, एउटा न एउटा एक्सनको मात्रै होइन, धेरै टेक्निकली चिजहरू, किन मैले पढेको त डिरेक्सन पढायो होइन खास चाहिँ। अब केही न केही चिज चाहिँ चेन्ज गर्न चाहिँ म ल्याउँथेँ। त्यतिखेर पनि डिजिटलको कुनै सुरुवात नहुँदाखेरि मैले सावधान चलचित्र बनाएको थिएँ। त्यो चलचित्र मैले पोस्टको काम नै अस्ट्रेलियाबाट गरेको थिएँ मैले, होइन। त्यसमा डिजिटलको चाहिँ जुन तरिकाले हामीले प्रयोग गरेको थियौँ, बरु अहिले त्यति हुन सकेको छैन होइन। त्यो टाइममा मेरो कोसिस थियो चलचित्रलाई नयाँ रूपमा लिएर आउँ, नयाँ तरिकाले गरौँ। अब आजकल आएर त एउटा कम्युनल जस्तो नै कम्युनिटी भइसक्यो है, यिनीहरू चाहिँ यस्तो, उनीहरू चाहिँ त्यस्तो होइन। त्यो चाहिँ अहिले अलिकति व्याप्त भइरहेछ त्यो चिजहरू। तर त्यस्तो केही पनि होइन। मलाई जहाँसम्म लाग्छ जुन चिजले दर्शकको मन जित्न सक्छ, जुन चिज हेल्दी छ, त्यही नै राम्रो चलचित्र हो। राम्रोको लागि आजसम्म पनि म लडि नै रहेको छु त्यो चिजको लागि।
जस्तो भर्खरैको कुराकानीबाट अलिकति गन्ध आउँछ सिङ्गल स्क्रिन र मल्टिप्लेक्सको जुन अहिले भागभन्डा भइरहेको छ, यसलाई के भन्नुहुन्छ?
हजुर हजुर, यसलाई कसरी अर्थ्याउने यो कुरालाई? अब एक किसिमको यो चाहिँ हुइम क्रिएट गरिएको छ। र अर्को कुरा म यो चिजको सही जवाब भन्नुभन्दा पनि म यसरी भन्न चाहन्छु, यो चाहिँ भन्दा भन्दा म आफैले थाकिसकेको कुरा हो। सिङ्गल स्क्रिन र मल्टिप्लेक्स ठिक छ, दुईवटा अलग अलग हुन्, त्यसको फेसिलिटिज, त्यसको चिजहरू र टिकटको प्राइस होइन, हरेक चिजमा डिफ्रेन्ट छ। सिङ्गल स्क्रिनमा इजिली त्यो टिकटहरू होला, अलि सस्तो होला, या महँगो छ, त्यो चिज आफ्नो ठाउँमा छ। अनि सिङ्गल स्क्रिनको लागि यो मुभी होइन, त्यो मुभी होइन भन्छ। यसलाई चाहिँ यसरी सोच्दा के होला, त्यो जुन टाइपको मुभीको लागि त्यो स्क्रिनहरूले welcome गर्छ, अनि त्यो विदेशबाट आउने मुभीहरू चाहिँ के त? यसलाई यसरी हेर्न मिल्दैन। विदेशी मुभीको लागि प्रायोरिटी दिने एउटा थलो हो त्यो। सलमानको मुभी आउँछ, शाहरुखको आउँछ, अरूको आउँछ होइन। हो, हाम्रो देशमा बनेको मुभी पनि त्यहाँ चलेको छन्, एक टाइपको मुभी छ। तर त्यो बाहिरको मुभी जुन टाइपको आएर यहाँ चल्छ नि, त्यही टाइपकै मुभी हामीले नबनाइन्जेलसम्म बाहिर नेपालको पैसा जान हामी रोक्न सक्दैनौँ। ठिक छ, अहिले बनाइरहेछन्, नयाँ किसिमको मुभीहरू छ, त्यो एक टाइप हो। तर मेन स्ट्रिमबाट बन्ने मुभी हुन्छ नि, जहाँ हिरो छ, जहाँ भिलेन छ होइन, जहाँ एउटा कथा छ, जहाँ वार छ, त्यो मुभीको जुन यत्रो सञ्जाल छ वर्ल्डमा, हलिउडदेखि लिएर बलिउडदेखि लिएर साउथ मुभीहरू, त्यो मुभीले नेपालमा आएर जुन पैसा लिएर जान्छ, यहाँ बनेको केही टाइपको मुभीले त्यो चिजलाई रोक्न सक्दैन। त्यो टाइपकै मुभी बनाउनु पर्ने हुन्छ नि, उनीहरूले त्यो टाइपको मुभीलाई चाहिँ त्यहाँ ब्लक गर्न खोजिरहेछ, किनभने व्यापार त्यहाँबाट सुरु छ।
होइन, किनभने त्यो विदेश पैसा त्यहाँबाट जाँदैछ। म त तिनीहरूलाई पनि केही भन्दिनँ, भन्ने त हामी दर्शकहरूले फिल गरौँ। जस्तो सुकै होला, म कतैबाट हेर्दाखेरि पनि हिरो नलागुला, होइन, केही पनि नलागुला। हो त हाम्रै दर्शकहरूले नै माया गरेकै कलाकार हो। तर विदेशी चलचित्र म भन्छु त बार बार भनिरहेको छु, हाम्रो सेन्सर बोर्ड राति 12 बजे समेत सेन्सर भइदिन्छ। विदेशी चलचित्रको लागि कैँची लगाएर रोकिएको कुरा बहुत कम सुनिएको छ। नेपाली चलचित्रलाई यति कैँची लगाइन्छ कि अपाङ्गै बनाइदिन्छ त्यसलाई। तर विदेशको त सिधै आएर सिधै थिएटरमा। र त्यस पछाडि पनि कति चिजहरू छन्, किनभने सानो सानो चिजबाट हामीहरू बेचिएको छौँ। आज नभए भोलि जुन दिन दर्शकहरूले थाहा पाउनुहुन्छ यो म्याटर अर्कै हुन जान्छ। तबसम्म हामी चलचित्र गर्दैछौँ। भेदभाव छ, ठिक छ, निखिल उप्रेती मल्टिप्लेक्समा चल्दैन, मलाई कहीँ दुःख छैन। 2 जना 10 जना दर्शकले समेत मलाई माया गरिन्जेल म चलचित्र खेलिरहेको छु।
रमाइलो कुराकानी चलि नै रहेको छ र कार्यक्रम the highlight सोमा यति बेला पालो भएको छ Doko organic coffee presents rapid fire राउन्डको। Rapid fire राउन्डमा हामी केही पेचिला प्रश्नहरू, थोरै छन् प्रश्नहरू तर गहन प्रश्नहरू छन्, यी प्रश्नहरू राख्छौँ तपाईँको लागि। एकदम फास्ट फास्ट तपाईँले एन्सर दिनुपर्ने हुन्छ।
अच्छा, फास्ट चाहिँ म त्यति मेरो माइन्ड चल्दैन है, म अलिकति कोसिस गर्छु।
पहिलो प्रश्न, निर्देशक, निर्माता र कलाकारमा आफूलाई कुन ठाउँमा फिट देख्नुहुन्छ?
म वास्तवमा भन्यो भने निर्देशनमा, जस्तै मैले भैरव चलचित्र बनाएँ, मैले बिना स्क्रिप्टको नै गरेँ हो।
कुनै दिन बिहान उठ्दा यो मान्छे भएर बिउजिनु भयो भने तपाईँ के गर्नुहुन्छ? बेनी हमाल भएर बिउजिनु भयो भने पहिलो काम के गर्नुहुन्छ?
को भयो भने?
बेनी हमाल भएर बिउजिनु भयो भने,
ए अब त्यो भएर बिउज्यो भने पनि पर्फेक्ट बेनी सामान हुन्छु म। मेरो त लाइफको प्रिन्सिपलै त्यही हो, जहाँ हुन्छु जे हुन्छ त्यतिखेर त्यही भइदिउँ न,
शिव रेग्मी भएर झन् ऊ बिउजिनु भयो भने
पर्फेक्ट सिगरेट पनि हुन्छु म।
पहिलो काम, एउटा काम चाहिँ के गर्नुहुन्छ? उठ्नु बित्तिकै
मलाई एक्ज्याक्टली थाहा छैन उहाँले चाहिँ के गर्नुहुन्थ्यो होइन, तर म उठ्ने साथै त्यो दिनको बिहानीलाई फिल गर्थेँ होइन, किन हरेक दिनको बिहानी अलग छ, हामीलाई लागे मात्रै सेम हो।
निश्चल बस्नेत भएर बिउजिनु भएको भए?
मलाई निश्चलको बारेमा त्यति थाहा छैन, तर त्यो म गौर गर्थेँ होला, जे फिल्डमा छु त्यसमा चाहिँ गौर गरिन्थ्यो। बिहान उठ्ने साथै बिहानको फिल गर्थेँ, यो चाहिँ मेरो रिपिटै हुन्छ जे क्यारेक्टरमा पनि।
यदि निखिल उप्रेती सिनेमा क्षेत्रमा नहुनु भएको भए कुन क्षेत्रमा हुनुहुन्थ्यो होला?
थाहा छैन, गरिबको छोरा भएर पनि मलाई पाइलट बन्ने इच्छा थियो। यदि म पाइलट भए भए खतरनाक पाइलट हुन्थ्यो होला, म रेस्क्यु पाइलट बन्थ्यो होला, जहाँ अप्ठ्यारोमा जो पर्छ म फ्लाइट लिएर जान सक्ने। त्यो रहर पुरा गर्न म प्याराग्लाइडिङ पाइलट पनि हो, अब स्काई डाइभर पनि हो, म प्लेनबाट जम्प गर्ने मैले लाइसेन्स लिएको छु। त्यो बन्थ्यो होला। अनि अझ त्योभन्दा नि पहिला मेरो चाहना थियो साइन्टिस्ट बन्ने। मेरो खोज आज पनि म खोज्छु होइन, हरेक चिज छ, चाहे मैले व्यक्त गर्न सकेँ नसके पनि ममा खोज छ होइन। र मेरो गड गिफ्ट बच्चेदेखि आएको मसँग भनेको चिज आर्ट गर्ने।
आफ्नो बारेमा सुन्नुभएको सबभन्दा गलत खबर केही छ? एउटा कुनै खबर भन्नु पर्यो भने?
निखिल एकदम चालु मान्छे हो, बडा घुमाउँछ भन्छन्, जब कि त्यो चाहिँ मलाई केही पनि होइन होला, म त्यति सोच्दै सोच्दिनँ, ममा त्यति सोच नै छैन कि म किन घुमाउँ होइन, मलाई अदर्स त्यति माइने राख्दैन कहिले पनि।
पछिल्लो समयका निर्देशकहरूसँग कोहीसँग काम गर्नु मन छ?
मैले काम गर्ने इच्छा योसँग भन्ने कसैसँग राखेको छैन। धेरै ट्यालेन्टहरू बाहिर निक्लिसकेका छैन, त्यसैले गर्दा म कोड गरेर यहीसँग काम गर्ने मैले भन्न मिल्दैन, किनभने उनीहरूले लिएर आएको प्रोजेक्ट त्यसमा डिपेन्ड गर्छ।
टप 3 नेपाली एक्ट्रेसहरूको नाम लिनु पर्यो भने?
मैले फर्स्ट फिल्म गरेँ निरुता सिंह,
नम्बर 3 र नम्बर 1।
वनमा उसैको नाम लिन्छु म, करिश्माजी होइन।
1, 2 करिश्मा मान्धर, थर्डमा कुनै?
सबै त राम्रो छ, त्यो भएर मैले चुज गर्न गाह्रो भयो, लिनै पर्ने हुन्छ है, मलाई ठ्याक्कै याद आउँदैन कुनै पनि चिजहरू।
नम्बर 3मा एकजना नाम लिनै पर्ने हुन्छ हजुर। यी दुईजना मध्ये एकजनासँग डेट जानु पर्यो भने कोसँग जानुहुन्छ?
यो डेट जाने भन्ने चिज पनि म त्यति बुझ्दिनँ।
चुज गर्नै पर्यो नि। निरुता र करिश्मामा एकजनासँग चाहिँ कफीको लागि।
कफीको लागि चुज गर्नु पऱ्यो भने त निरुताजीसँग नि कफी खान जान्छु, त्यो कफी सकेपछि फेरि करिश्माजीसँग जान्छु।
दुवैजनासँग। ओके, म केही नामहरू लिन्छु, यो नामहरू बारेमा तपाईँले एक शब्दमा बयान गर्नुपर्ने हुन्छ। तुलसी घिमिरे,
राम्रो डिरेक्टर, नेपाली चलचित्र उद्योगमा माइलस्टोन पिक्चर बनाउने व्यक्ति हुनुहुन्छ,
महजोडी, महजोडी,
सुपरस्टार जोडी,
राजेश हमाल,
महानायक,
निरुता सिंह,
राम्रो एक्ट्रेस,
अनमोल केसी,
अहिलेको न्यू सुपरस्टार,
बेनिसा हमाल,
अहिलेको जोस भएको नायिकाहरू,
प्रियङ्का कार्की,
ओ राम्रो एक्ट्रेस, र काममा फायर भएको व्यक्ति।
दुवैजना उस्तै उस्तै भयो त।
फायर छ उसमा, प्रियङ्कामा कामपट्टिको फायर चाहिँ मैले पहिलोचोटि काम गरेँ उसँग, एकदम कामको लागि चाहिँ एकदम डेडिकेट,
अनुप विक्रम साई,
राम्रो कलाकार,
शिव रेग्मी,
गहिरो निर्देशक,
सञ्चिता लुइटेल,
सुन्दर नायिका,
भुवन केसी,
सदाबहार नायक।
सदाबहार नायक। सञ्चिता लुइटेललाई गृहिणीको रूपमा मन पराउनुहुन्छ अथवा नायिकाको रूपमा? दुईटा रोलमा एउटा चुज गर्नु पर्यो, कुन चुज गर्नुहुन्छ?
होइन, दुई पक्ष उसको त सही छ। मैले कसरी भन्ने, गृहिणीमा पनि सही छ, अब बच्चा बच्ची छन् होइन, हुर्क्याइरहेछ उसैले होइन, ठुला भइसकेको काम पनि गरिरहेछ।
काम पनि गरिरहनु भएको छ, दुईटामा एउटा चुज गर्नै पर्यो,
त यही घर व्यवहारकै चिजलाई मान्नुपर्छ गृहिणी नै।
गृहिणी नै। डिप्लोमेटिक हुनुभयो त्यही पनि हामीसँग यो निकै नै राम्रो प्रेजेन्ट रहेको छ। डोको अर्ग्यानिक कफीको तर्फबाट यो कफी रहेको छ हजुरको लागि, यो गिफ्ट Hamper स्वरूप एक डोको कफी रहेको छ।
Thank you. एक डोको कफी होइन। Thank you, thank you.
यो सञ्चिताजीले मिठो बनाउनुहुन्छ होला कफी। र यही क्रममा फेरि पनि अर्को राउन्डको पालो भएको छ, अर्को गेम पनि हामी खेल्छौँ। यो पनि रहेको छ Kemu presents whisper challenge. Alright, Kemu presents whisper च्यालेन्जको लागि निखिलजीले हेडफोनको साथमा रेडी भइसक्नु भएको छ। किङकै गीत बजिरहेको छ सायद। सुरु गरौँ।
सुरु।
मै हुँ भैरव।
मै हुँ भैरव।
सुन्नुभयो भने? Correct correct. अब अर्को, काले केटाको कालो कपाल।
कालीको के कालो कपाल समथिङ,
काले केटाको कालो कपाल।
कालो केटाको लामो कपाल।
होइन होइन, काले केटाको कालो कपाल।
यो चाहिँ मैले गेस गर्न छैन, त्यो एउटै घुमिरह्यो त्यसैमा।
काले केटाको कालो कपाल।
काले केटाको कालो कपाल
बाहिर साह्रै चिसो छ है,
चाहन्छु भन्ने लाग्छ, बुझेँ होइन,
बाहिर साह्रै चिसो छ है,
गेसै गर्न सकिन्छ मैले त।
बाहिर साह्रै चिसो छ है,
के सानो चिज
बाहिर साह्रै चिसो छ है। सक्नुभयो?
सकिनँ सकिनँ सकिनँ।
ल अब एउटा लास्ट बाँकी। डोको कफी साह्रै मिठो छ।
यो चाहिँ बुझेँ, डोको कफी साह्रै मिठो छ।
Correct correct. Thank you so much.
Thank you.
Okay, Kemu presents whisper challenge पनि निकै राम्रो खेल्नुभयो। निकै राम्रो खेलिसके पश्चात यो एउटा गिफ्ट ह्याम्पर रहेको छ केमुको तर्फबाट। यो 2000 बराबर गिफ्ट भाउचर रहेको छ। तपाईँले अनलाइन स्टोर रहेको छ, मजाले गएर तपाईँ सपिङ गर्न सक्नुहुनेछ है त। निकै राम्रो खेल्नुभयो। खासमा के थियो यो पछाडिको रात चाहिँ? विस्पर च्यालेन्ज निकै राम्रो खेल्नुभयो।
ए राम्रो खेल्ने हो, यो चाहिँ मलाई थाहा भएन, तर यस्तो हुँदो रहेछ त्यो हामीहरूको चाहिँ खास फिल्ममा कहिलेकाहीँ के हुन्छ भने साउन्डहरू बा आउँदैन, फेरि नेपालमा त्यही त हो नि, कति चाहिँ साउन्ड उड्दिन्छ, डबिङमा के बोलियो थाहा हुँदैन होइन, अनि स्क्रिप्ट पनि हुँदैन। नभएपछि अनि त्यो कथावस्तु यताउता हेरेर अनि त्यो लिप्स हेरेर चाहिँ अनि हामी गेस गरेर कति शब्दहरू बनाएर म्याच गरेर हुन्छ कि सायद त्यही बानी भएर अलिअलि मिलायो होला सायद।
निकै राम्रो खेल्नुभयो, धेरै धन्यवाद।
Thank you.
कस्तो लाग्यो Highlight सोमा आएर यो खेलिरहँदा?
एकदम खुसी लाग्यो, म त जहाँ जहाँ नि एकदम ह्याप्पी हुन्छु।
जाँदै जाँदै एउटा गिफ्ट ह्याम्पर रहेको छ तपाईँको फ्यानहरूको लागि। यो the highlight सोको यो कप रहेको छ, हजुरले साइन गर्नुहुनेछ र यो साइन कफी हामी हाम्रो दर्शकहरूलाई प्रदान गर्नेछौँ। यो चाहिँ तपाईँले पर्मानेन्ट मार्क हो।
यो पर्मानेन्ट मार्कर हो।
Thank you so much. यो साइन कप रहेको छ, तपाईँले यो कप प्राप्त गर्न सक्नुहुन्छ। यो कपको लागि तपाईँले यो भिडियो हेरिसके पश्चात कमेन्ट बक्समा गएर #डोको कफी टाइप गर्नुहोला र डोको कफी टाइप गरिसके पश्चात आफ्नो केही फिडब्याकहरू छ, केही भन्न चाहनुहुन्छ भने तपाईँ लेख्न सक्नुहुन्छ र यो साइन कप वा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। अन्तिममा छौँ हामी अब कार्यक्रमको, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
म दर्शकहरूलाई सधैँ एउटै कुरा, मेरो नारा रिपिट छ, हामी नेपालीको नेपाली चलचित्र, हामी नेपालीको नेपाली कलाकार र हामी नेपालीको जो कोही हुन्छ हामी बिचकै सुपरस्टार। हामी यसलाई आत्मसात गरौँ, हाम्रो देशको पैसा बाहिर जानबाट रोकौँ, इन्टरटेनमेन्टकै माध्यमबाट होस्, मनोरञ्जनको साथसाथै देशलाई पनि सहयोग गरौँ, हामी देशभित्रको पैसा देशभित्र नै रोलिङ होस्, नेपाली चलचित्रलाई सहयोग गरौँ, एक दिन विश्व व्यापारमा हामी पक्कै पनि पुग्छौँ। Thank you.
हुन्छ, कार्यक्रममा आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद। जाँदै जाँदै यो मेमोरीलाई सधैँभरिको लागि राख्नको लागि एउटा हामी सेल्फी लिन्छौँ। यो सेल्फी हामीले लिँदैछौँ कलर्स P8बाट।
आजको लागि Kemu presents The Highlight Show Season 2, powered by Colors Mobile and supported by Doko Organic Coffee को यो एपिसोडको हामी एन्डतिर आइसकेका छौँ। कार्यक्रम हेरेर साथ दिनुभयो यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अर्को हप्ता पनि यस्तै रमाइलो कुराकानीको साथमा हामी सबैजना फेरि पनि आउनेछौँ। सम्पूर्ण टिमसहित म प्रस्तुत आकाश पनि बिदा माग्छु। यहाँको बाँकी बस शुभ बितोस्। नमस्कार।